सबभन्दा दुःख लागेको समय भनेको मेरो त्यही हो। मैले मम्मीको अनुहार हेर्न पाइनँ, बुवाको बोली सुन्नु पाइनँ रक्सीकै कारणले। बुवा हस्पिटलमा बेडमा हुनुहुन्थ्यो, बुवाले बोलाउँदा हुनुहुन्थ्यो अरे, मलाई रक्सीको तल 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 लागेर म रक्सी खानु गएको थिएँ। भरे आउँदाखेरि डक्टरले गाली गर्नुभयो, तपाईँ कहाँ जानुभएको थियो, बुवाले बोलाउनु हुन्थ्यो। आउँदाखेरि बुवाको बोली बसिसकेको थियो। भनेपछि मैले त कतिसम्म चाहिँ गल्ती गरेको रहेछु यो रक्सीले भन्दाखेरि मम्मीको अनुहार हेर्नु पाइनँ, बुवाको बोली सुन्नु पाइनँ। नमस्कार, म दीपक मगर। म चाहिँ एउटा एल्कोहलिक दुर्व्यसनी हुँ। अब कस्तो भन्दाखेरि म मगर भएको नाताले चाहिँ सानै बेलादेखि थोरै थोरै जाँड रक्सीहरू चल्ने भएर पछि पछि हुँदा हुँदा अलिक धेरै हुन थाल्यो, अनि त्यही भएर हो। अनि यसको चाहिँ अब लतै लाग्यो भनौँ न, एउटा अल्कोहल जाँड रक्सीको चाहिँ लतै लाग्यो। अनि त्यही खाने सिलसिलामै सुधार केन्द्र छिरेको। जाँड रक्सी नर्मली रूपमा लिने भएकै कारणले तपाईँको त्यो अब थोरै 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 हुँदा हुँदा त्यो लतमा परिणत भयो क्या, नभई नहुने। अब बिहान उठ्ने बित्तिकै पनि चाहिने, अनि त्यसपछि तपाईँको त्यो नखाइकन चाहिँ अब हात खुट्टै काम्ने, शरीर काम्ने, बोल्नु नसक्ने, काम गर्न नसक्ने खालका कुराहरू भयो। अनि त्यही भएर दुर्व्यसनमै फसियो। अनि अब त्यही हो, अब घरमा गरियो, तपाईँको हस्पिटल लगेँ, अनि त्यसपछि जान्ने धामी झाँक्री लगायो होइन। अनि त्यहाँबाट नभइसकेपछि अन्तिम उपाय के त भन्दाखेरि अब कि त खाएरै मर्नु पऱ्यो, नभएदेखि अब सुधार केन्द्र नै हो भन्ने एउटा अब सायद कसैले दियो परिवारलाई, यहाँनिर लग्यो भने चाहिँ सुध्रिन्छ है भन्ने कुराहरू भनेको भएर नै सायद मलाई सुधार केन्द्र छिरायो। अनि त्यसपछि म सुधार केन्द्र छिरिसकेपछि पनि तपाईँको पहिलो ट्रिटमेन्ट दिएँ 7 महिना, त्यो ट्रिटमेन्टबाट गएँ, घरमा गएर काम गरेँ, फेरि रिल्याप्स भएँ। 14-15 महिनापछि फेरि रिल्याप्स भएँ। त्यसो गर्दा गर्दा मेरो सुधार केन्द्रको बसाइ चाहिँ 5-6 चोटि नै भयो। बिस्तारै अब भनौँ न अब त्यो साथीहरू अब अरूको अरूको देखासेखी गरेर अहिले चाहिँ पाँचौँचोटि कि छैटौँचोटिको समय पालोमा सायद अहिले चाहिँ म अलिकति क्लिन नै छु। 5 वर्ष भएँ क्लिन भएको चाहिँ। तपाईँको अब सुरुमा जुन खाँदाखेरिको प्रब्लमहरू त मैले धेरै भोगेँ। अब भनिहालेँ मैले, अब सिजर हान्ने अनि त्यसपछि हेलुसिनेसनमा जाने जस्तो कुराहरू भइसकेको थियो मेरो पहिला सुरुमा। अब बोलेको कुराहरू थाहा नहुने, ठेगान नहुने होइन। अब मैले जे बोलेँ त्यो कुरा मलाई नै थाहा हुँदैन थियो कि पछि मैले त्यो बोलेको हो होइन। भोलि अब समाजमै भनौँ जस्तो कि मैले अब समाजमा कसैले के भनेको छु, भोलि आएर मलाई नै थाहा हुँदैन, तैँले यस्तो भनिस् भन्दाखेरि मलाई थाहा छैन नि त, किनभने त्यो त नसाको सुरुमा थिएँ म। अनि हुँदा हुँदा अब परिवारमा झैझगडा त छुट्टै कुरा छ, बिस्तारै बिस्तारै समाजमा पनि अलिकति नेगेटिभ प्रभाव पार्न थाल्यो त्यसले। अब खाएर कसलाई के बोले कस्तो बोले त्यो कुराहरू आफूलाई थाहा नभइसकेपछि त त्यो समाजमा असर त पर्ने नै भयो। अनि त्यो भइसकेपछि परिवारले पनि अति सहन नसकेरै सायद सुधार केन्द्र हालिदिनु भयो होला। सुधार केन्द्र छिरिसकेपछि चाहिँ तपाईँको त्यो कुराहरू सुधार केन्द्र छिर्दाखेरि मैले सुरुमा चाहिँ हल्का गाह्रै हो होइन, जुन अब भनिन्छ हाम्रो सिक पेट, त्यतिखेर चाहिँ गाह्रो अनुभव भए पनि अब सुधार केन्द्र बस्दाखेरि गरेका कुराहरू, मैले भोगेका कुराहरू जुन बाहिर खाँदाखेरि जुन अब तपाईँको साथीभाइहरूसँग हिँड्यो खायो अनि बेलुका घर छिर्ने बेला थाहा नहुने, कतिखेर छिरेँ के गरेँ बाहिर होइन, यी कुराहरू आफैलाई याद नभइसकेपछि त अब त्यो अब अरूले भनेर त म पत्याउने त मान्छे त होइन। अब त्यसमाथि एउटा खाएको मान्छेले त्यो अरूको कुरा पत्याउने भन्ने नि हुँदैन। अब मिसेसले अब त्यतिखेर के हुन्थ्यो भने खाएको बेलामा अलिकति रिस बेसी उठ्ने अनि घरमा झगडा हुने, मिसेसले सानो कुरा बोल्दा पनि रिस उठ्थ्यो नि त, रिस उठ्ने झगडा हुने अन्य कुराहरू हुन्थ्यो, गरेँ पनि मैले होइन। अनि तपाईँको त्यही कुरा पछि हुँदा हुँदा समाजमा अब कोही साथीभाइहरूले यस्तो भन्दा नि होइन, त्यो आफै जिद्दीपनहरू एउटा हुने, अनि त्यसपछि यो होइन, यो हुँदै होइन, म आफै ठुलो, म आफै नै जान्ने सुन्ने भन्ने खालको कुराहरू एउटा खाने मान्छेको प्राय हुने नै त्यही नै हो स्वभावहरू। अनि बिगारेँ, धेरै बिगारेँ मैले खाएर। तपाईँको अब खाने मान्छेले बिगार्नु त बिगार्छ नै, खाएर सपार्ने भन्ने त कन्फर्म हुँदैन नै। धेरै बिगारेँ, धेरै गल्तीहरू पनि भयो खाएको समयमा, अब धेरैसँग झगडा पनि भयो होइन।
अनि मैले भनिहालेँ, पहिला सुधार केन्द्र बसेर तपाईँको 14 महिनापछि स्लिप भयो। जुन जस स्लिप हुनुको बिच समयमा चाहिँ मैले धेरै काम पनि गरेँ फेरि। तर त्यो काम चाहिँ कस्तो भनेदेखि तपाईँको म एउटा दुर्व्यसनी बनिसकेँ, जुन अब मलाई त लत लागेको थियो, अलिकति पर्ने बित्तिकै म त फेरि स्लिप हुन्छ भने कन्फर्म छ, किनभने त्यो थोरैले मलाई पुग्दैन, फेरि खाँदै जानुपर्ने हुन्छ। 14 महिनासम्म मैले तपाईँको चाहिँ कुखुरा पालेर पोल्ट्री फार्म पनि खोलेर काम गरेँ होइन, गर्दै गएँ। तर 2-4 महिना राम्रो भयो, 2-4 महिना राम्रो भयो, गर्दै गएँ। त्यसपछि के भयो त भन्दाखेरि तपाईँको पैसा भयो, अब काम गर्दै जाँदाखेरि अलिकति खाऊँ न त आज भन्ने खालको कुरा भयो। अलिकति खाने बित्तिकै मलाई चाहिँ के हुन्थ्यो भनेदेखि तपाईँको मलाई मात्रै होइन, एउटा दुर्व्यसनले चाहिँ त्यही नै हुने कुरा नै त्यही हो कि अलिकति खाइसकेपछि त्यसलाई फेरि भित्रबाट मागि नै हाल्छ, अलिक खाऊँ अलिक खाऊँ भन्नाले म जुन पहिलोको अवस्थामा छु त्यस्तै अवस्थामा आउँ भन्ने खालको सोचहरू आएर फेरि दोस्रोपल्ट तपाईँको सुधार केन्द्र छिरेँ होइन। त्यो छिरेँ, दोस्रो ट्रिटमेन्ट अब पहिला बसिसकेको भएर दोस्रो ट्रिटमेन्ट खासै लामो नभए भएर अलिकति छिटै निस्केँ। फेरि गएँ, फेरि हल्का समय क्लिन भएँ, कामहरू गरेँ होइन। अनि कस्तो भन्दाखेरि तपाईँको एउटा भनिन्छ नि, एउटा दुर्व्यसन भनेको चाहिँ खानु मात्रै होइन होइन, तपाईँको व्यवहार पनि भनिन्छ। तपाईँको खाइसकेपछि व्यवहार बिग्रिन्छ, त्यो कन्फर्मै छ। अब नखाँदाखेरि जस्तो मेरो व्यवहार हुन्छ त्यो व्यवहार चाहिँ तपाईँको जब खान थालिसकेपछि बोल्ने त्यस्तै होइन। अनि तपाईँको आफूले अरूसँग गर्ने कुराकानीदेखि लिएर कामकाजहरू पनि सबै फरकै भइहाल्छ। त्यही खानेकुरालाई मात्रै निरन्तरता दिइरहेको यदि थिएँ भनेदेखि चाहिँ सायद म त कस्तो अवस्थामा सुधार केन्द्र छिरेको भन्ने कुरा पनि अझ मलाई अझ राम्रोसँग ज्ञान छ कि सिजर र हेलुसिनेसनले गर्दाखेरि म मान्छे आफै नै रहन्न कि भन्ने अवस्थामा छिरेको पनि हो। किनभने 4 दिनसम्म त म सुरुमा सुधार केन्द्र छिर्दाखेरि 4 दिनसम्म हेलुसिनेसनमा बसेको मान्छे मै नै हो। तपाईँको मेरो यस्तो शरीर एउटा छुँदाखेरि निलो भइसक्यो, दागै बस्नु भइसकेको थियो, त्यो अवस्थामा छिरेको हुन्छ म चाहिँ सुधार केन्द्र। अनि दोस्रो तेस्रो गर्दै तपाईँको सुधार केन्द्र छिरेँ। अनि पछि अब अनि निस्किएँ, अर्को एउटा काम गरेँ, अनि फेरि केही समय काम गऱ्यो, अनि फेरि रिल्याप्स भएँ। गर्दाखेरि पछि लास्टमा मेरो पाँचौँ या छैटौँ ट्रिटमेन्ट, अब त्यो चाहिँ अलिकति कन्फ्युज भएँ, छैटौँ ट्रिटमेन्टमा चाहिँ मैले के सोचेँ भनेदेखि म एउटा दुर्व्यसनी हुँ, मलाई एउटा यो मलाई चाहिँ कुन कामले चाहिँ ठिक हुन्छ भन्ने खालको सोचहरू बिस्तारै बिस्तारै आउन थाल्यो मनमा। अहिले अब हाल चाहिँ अब त्यही सोचले गर्दाखेरि नै म अब यो अवस्थामा छु जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा दुर्व्यसनी भइसकेपछि पनि मेरो जिन्दगी छ है भन्ने कुराहरू बुझेँ होइन। मैले यदि खाइनँ भनेदेखि मैले त्यो जुन मलाई जे कुराले मलाई हुँदैन त्यो कुरा यदि मैले खाइनँ भनेदेखि म पनि त राम्रो मान्छे बन्न सक्छु भन्ने खालको कुराहरू आयो मनमा। अहिले जुन काम गरिरहेको छु म होइन, तपाईँको यदि मेरो त्यो सोच नआउने थियो, यदि म अझ पनि खाँदै हिँड्ने थिएँ भनेदेखि सायद आज म नै हुँदैन थिएँ होला, किनभने त्यो अवस्थामा पुगिसकेको मान्छे हो म। अब खाने क्रममा तपाईँको मैले अघि नै भनिहालेँ, तपाईँको उसले बोलेको पनि मन नपर्ने, उसले बोलेको पनि मन नपर्ने, जोसँग झगडै गर्ने होइन। तपाईँको अब कतिपय कुराहरू जस्तै कि अब मैले केही भनेको छु, कसैले मलाई त्यो होइन भनेपछि त्यो होइन भन्ने कुरै सहन नसक्ने होइन, त्यहाँसम्म पुगेको मान्छे हो नि त म। त्यस्तो सोच आउँछ पनि तपाईँको एउटा दुर्व्यसनी भइसकेपछि, खाइसकेपछि। अब अनि त्यसपछि अब त्यो सुध्रिने क्रम अहिले चाहिँ तत्काल चाहिँ जुन म लास्ट टाइम तपाईँको कति त्यस्तै अब जस 5 वर्ष अगाडि भनौँ न, त्यस पछाडि सुधार केन्द्र छिरेपछि चाहिँ मैले 1 महिना आफै भित्रै बसेर मैले होइन, मलाई मोबाइल चलाउनु दिएको थियो, हरेक कुराहरू गर्नु थियो, तर म गर्दिनँ, योपल्ट चाहिँ म एकपल्ट चेक गर्छु, आफूले जाँच्छु भन्ने खालको सोच आयो। 1 महिनासम्म म भित्रै बसेर मैले कसैलाई नबोलिकन, फ्यामिलीसँग कसै फ्यामिलीहरूसँग साथीभाइहरूसँग कसैसँग कन्ट्याक्टै नगरिकन 1 महिना सोचेँ मैले के गर्दाखेरि ठिक हुन्छ। त्यतिखेर नेगेटिभ सोच नआएको त होइन, आउँछ, सुधार केन्द्र छिरिसकेपछि नेगेटिभ सोच अलिअलि आउँछ, आएको थियो। तर त्यसलाई कन्ट्रोल गरेर मैले चाहिँ सोचेँ कि होइन, मलाई चाहिँ अब बाहिरको काम ठिक छैन, मैले के काम गर्दा ठिक हुन्छ, म चाहिँ कसरी चाहिँ सुध्रिन्छु भन्ने खालको कुराहरू आयो। मैले परिवारलाई कसरी खुसी पार्ने, दुःख त दिएको छु नि त मैले थुप्रो, खाएको समयमा झगडा गरेको छु होइन, अनेक कुराहरू गरेको छु। अनि अब कसरी चाहिँ मैले उनीहरूलाई सुख खुसी दिने, के गर्दा चाहिँ उनीहरू खुसी हुन्छन् भन्ने खालको सोचहरू आएर लास्ट टाइम जस 5 वर्ष अगाडि चाहिँ जुन सुधार केन्द्र छिरेँ त्यो बेला छिर्दाखेरि चाहिँ 1 महिनासम्म भित्र बसेर सोच्ने मौका पाएँ, सोचेँ पनि। त्यसपछि मलाई यो गर्दाखेरि ठिक हुन्छ भन्ने खालको सोचले अहिले चाहिँ म यहाँसम्म छु। होस्, तपाईँको अब हेलुसिनेसन भनेको चाहिँ के हो भनेदेखि जुन कुरा मैले खाइरहेको छु, जस्तै अब सेवन गरिरहेको छु एल्कोहल, त्यो कुरा शरीरमा धेरै भयो, धेरै भइसकेपछि अब मैले जब खानु पाउँदिनँ अनि त्यसपछि आउने सोचहरू हो। त्यो पछि के हुन्छ भनेदेखि म आफूलाई कन्ट्रोल गर्न सक्दिनँ नि त। मलाई त्यही यदि एल्कोहल भनौँ, रक्सी भनौँ न, भयो यदि भनेदेखि म सधैँ भएँ, नभएदेखि मेरो त्यो माइन्डले नै तपाईँको चाहिँ अरू कुराहरू सोच्न नसक्ने भइसकेको थियो कि रक्सी बिना चाहिँ म अरू कुराहरू सोच्न नसक्ने भइसकेको थिएँ। अब हेलुसिनेसन भन्ने बित्तिकै तपाईँको के हुन्छ भनेदेखि होइन, पुरानो कुराहरू, नचाहिने कुराहरू, नराम्रो कुराहरू अब जे पनि देख्ने क्या। तपाईँको मलाई अलिअलि थाहा छ तर मलाई पुरा थाहा छैन। त्यस्तो कुराहरू चाहिँ तर्सिने होइन, अब कतैबाट कोही आएर मार्न लाग्यो, कसैले कुट्नु आयो, तर त्यो रियलमा चाहिँ होइन, मैले सपना जस्तै सपना देखे जस्तै त्यस्तो हुने। अनि आफै त्यसपछि बौलाएर हिँड्ने होइन, अब कता गएको छु मलाई थाहा छैन तर म आफै कुदिरहेको हुन्छु, त्यो खालको कुराहरू चाहिँ हेलुसिनेसन हो होइन। त्यो भयो मलाई, नभएको होइन। मलाई फर्स्ट ट्रिटमेन्टमा हेर्ने जुन मेरो साथीहरूले पनि त्यही भन्थ्यो, यस्तो यस्तो गर्थ्यो भन्ने खालको कुराहरू। हेलुसिनेसनमा मैले के गरेँ मलाई चाहिँ थाहा हुँदैन। अनि त्यो सँगसँगै सिजर जुन अब हाम्रो छारे रोग भन्छ, सिजर तपाईँको मलाई मिसेसले हस्पिटल लिएर जाँदाखेरि मलाई याद छ कि अलिकति तपाईँको हस्पिटल लिएर जाँदाखेरि त्यतिखेर मेरो मम्मी बित्नु भएको थियो, मैले मम्मीको अनुहार हेर्नु पाइनँ। हस्पिटल मलाई लिएर जानुभयो, मेरो मिसेसले हस्पिटल लिएर गयो, तपाईँको त्यहाँनिर म सिजर हानेर ढलेछु। सिजर हानेको चाहिँ मलाई थाहा छ, म ढलेको मलाई थाहा छ, तर त्यस पछाडि के हो मलाई थाहा छैन। अनि मैले मम्मीको अनुहार हेर्न नपाएको मेन कारण भनेकै रक्सी हो। तपाईँको कसरी त भन्नुहुन्छ भनेदेखि मम्मी बिरामी हुनुहुन्थ्यो हो, मम्मी बिरामी हुँदाखेरि मलाई चाहिँ अब म आफू रक्सी खाएर हेलुसिनेसन सिजर हान्ने व्यक्तिलाई मेरो मिसेसले हस्पिटल लिएर गयो, म सिजर हानेर ढलेँ। मेरो तपाईँको यहाँनिर समथिङ त्यसलाई के भन्छ गला आएको थियो त्यो। अनि त्यो अपरेसन थियो मेरो, जस हस्पिटल लगेको थियो, हस्पिटलमा ढलेँ, हस्पिटलबाट अर्को हस्पिटल लिएर गयो, अर्को हस्पिटलमा तपाईँको मेरो अपरेसनको समय थियो बिहान 8:30 बजे। भरे घरबाट फोन आयो कि मम्मी बित्नुभयो। अब म अपरेसन गर्ने कि त्यसपछि मम्मीको क्रिया गर्न जाने, एक्लो छोरो। मैले अपरेसन छोडेर म हस्पिटल बस्दिनँ भइहाल्यो, म घर जान्छु भनेर हिँडेको मान्छे हुँ। मैले मम्मीको अनुहार किन हेर्न पाइनँ त भन्दाखेरि म अरूलाई त दोष दिन्न नि, मेरो आफ्नै गल्ती हो नि त। म रक्सी बेसी युज गर्थेँ, म आफै बिरामी थिएँ, अनि मम्मीको अनुहार कसरी हेर्नु पाउँछु? सबभन्दा दुःख लागेको समय भनेको मेरो त्यही हो, मैले मम्मीको अनुहार हेर्न पाइनँ, बुवाको बोली सुन्नु पाइनँ रक्सीकै कारणले। बुवा हस्पिटलमा बेडमा हुनुहुन्थ्यो, बुवाले बोलाउँदा हुनुहुन्थ्यो अरे, मलाई रक्सीको तल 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 लागेर म रक्सी खानु गएको थिएँ। भरे आउँदाखेरि डक्टरले गाली गर्नुभयो, तपाईँ कहाँ जानुभएको थियो, बुवाले बोलाउनु हुन्थ्यो। आउँदाखेरि बुवाको बोली बसिसकेको थियो। भनेपछि मैले त कतिसम्म चाहिँ गल्ती गरेको रहेछु यो रक्सीले भन्दाखेरि मम्मीको अनुहार हेर्नु पाइनँ, बुवाको बोली सुन्नु पाइनँ, त्यहाँसम्मको चाहिँ तल गिरिसकेको थिएँ म रक्सी खाएर। अब यहाँभन्दा ठुलो मान्छेले गल्ती जिन्दगीमा के चाहिँ गर्छ, तपाईँको बुवा मम्मीकै चाहिँ त्यही रक्सीको कारणले अनुहार हेर्न नपाएपछि या बोली सुन्न नपाएपछि भन्दा ठुलो गल्ती त केही हुँदैन अरू। अनि त्यसै कारणले पनि त्यही कुराहरू सम्झेर पनि सायद अहिले म यो अवस्थामा छु कि जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो कुराले त मलाई गिल्टी हान्छ नि त, बेला बेला अहिले पनि सोच्छु नि, अब पहिला हुँदाखेरि पो उयो थिएन त, जब कि गुमेपछि त मलाई अब चाहिँ मैले त्यो रक्सी खाँदाखेरि मैले के गरेँ त, त्यो सोच अहिले आउँछ नि त मलाई। तपाईँको बुवा मम्मीको जसले जुन म एक्लो छोरो हुँ, जुन आधारले चाहिँ बुवा मम्मीले हुर्काई बढाइ पढाइ यहाँसम्म पुर्याउनु भयो, त्यही छोरोले चाहिँ अहिले रक्सी खाएर हामीलाई हेर्दैन भने, मैले जस बुवा मम्मीले हेरिनँ भनेदेखि त्यो छोरो त काम त लागेन पक्कै पनि। त्यो जुन मलाई हुर्काउनुको उहाँको एउटा उ थियो नि, के भन्छ त्यसलाई, अब भाव थियो नि त, मलाई किन हुर्काए, के को लागि हुर्कायो भन्ने एउटा नेपाली समाज अनुसार त एउटा पाल्छ पोल्छ भनेर त हो बुवा के छोरछोरीले हुर्काउनु भनेको। त्यो नै गर्नु नसकेपछि त्यो छोरा के काम लाग्यो त भन्ने सोचहरू पछि आयो कि मलाई। यदि त्यही कुरा पहिला आउँथ्यो भनेदेखि बुवा मम्मी सायद पालेर हेरेर राम्रोसँग बस्थ्यो होला, त्यो खाँदाखेरि त्यो सोचहरू आएन मेरो होइन। त्यो त्यस्तो ठुलो गल्ती समेत गरेँ मैले, त्यही रक्सी लतकै कारणले भनौँ न, एउटा एडिक्सनकै कारणले। अनि म चाहिँ अहिले अब त्यही भाइहरूलाई त्यही नै भन्छु, यस्तो गल्ती चाहिँ सकेसम्म नगर्दा राम्रो। यही गल्ती हुन्छ भनेर हामी सुधार केन्द्रभित्र छिरेका छौँ, सुधार केन्द्रमा हामीले लिने शिक्षा के हो त भन्ने खालको कुराहरू अहिले म भाइहरूलाई सिकाउँछु नि त। त्यही कुरा मैले गरेका गल्तीहरू त भाइहरूलाई भन्छु नि त होइन। होइन, गल्ती मान्छेबाट हुन्छ, तर त्योभन्दा ठुलो गल्ती चाहिँ हुँदैन जस्तो लाग्छ मलाई पनि। मैले गरेको गल्ती चाहिँ मलाई नै आफैलाई लाग्छ कि मैले धेरै ठुलो गल्ती गरेँ भनेर। जस्तो कि अब म एक्लो छोरो हुँ, अपरेसन थियो यहाँको, अनि हेर मैले अपरेसन छोडेर म एक्लो छोरो हुँ, मेरो मम्मीको क्रिया मैले गर्नुपर्छ, म गर्दिनँ अपरेसन, म घर गएँ। घर पुगेँ, मम्मीको लास बोक्न सकिनँ, किनभने मेरो जिउ पुरै काम थियो नि त। म त एउटा एडिक्ट रक्सी अघिल्लो दिन बेसी रक्सी खाएको थिएँ, गाह्रो थियो मलाई। अनि मेरो दाजुभाइहरूले बोकेर लग्यो, अनि त क्रिया गर्न सक्छस् भन्ने खालको कुराहरू भयो त्यहाँनिर। अनि मैले आत्मबलले म सक्छु भने होइन। अनि तपाईँको त्यो ग्ल्यान्ड तपाईँको 13 दिनसम्म जब मैले क्रिया गरेँ नि, त्यतिखेर त्यो हरायो कि त्यो ग्ल्यान्ड कसरी आएको रहेछ भन्ने कुरा त्यहाँबाट प्रमाणित भयो कि रक्सी खाएर आएको रहेछ। अपरेसन गर्न लागेको मान्छेको यो ग्ल्यान्ड सबैजना अचम्म पनि पऱ्यो नि त्यतिखेर। मान्छेले त भन्छ नि एउटा तेरो रोग मम्मीले लग्यो भन्ने खालको कुराहरू पनि आयो त्यतिखेर होइन। तपाईँको ग्ल्यान्ड बढेर यहाँसम्म आएको थियो, तपाईँको त्यो चाहिँ अपरेसनै गर्नुपर्छ भनेको डक्टरले। अपरेसनको पालो पनि आइसकेको थियो, तर मम्मी बित्नुभयो, म गर्दिनँ भनेर निस्केँ नि त। भरे 13 दिनसम्म त्यो क्रिया गर्दाखेरि मैले रक्सी खानु पाइनँ, पाइँदैन नि त कुरीभित्र रक्सी खान। अनि त्यतिखेर चाहिँ तपाईँको त्यो ग्ल्यान्ड सुक्यो, हरायो। अनि मान्छेहरूले के चाहिँ भन्यो भन्दाखेरि त्यतिखेर ल मम्मीले तेरो रोग लग्यो भन्ने खालको कुराहरू भयो। तर मलाई थाहा छ कि त्यो कसरी गयो भनेर। आएको रक्सी खाएर हो, त्यतिखेरसम्म रक्सी खानु पाएन, रक्सी खानु नपाएपछि त्यो हरायो। त्यस्तो भएको थियो खास चाहिँ मलाई चाहिँ मेरो जीवनमा सबभन्दा ठुलो घटना भनेकै त्यही हो होइन। खाएर तपाईँको मम्मीलाई हेर्न नपाउनु, मम्मीको अब लास बोक्नु सकिनँ, त्यहाँसम्मको भएको मान्छे हो नि त म त। त्यही मलाई त्यही कुराले अहिलेसम्म पिरोल्ने कारण चाहिँ त्यो नै छ मलाई। मेरो मम्मीले मलाई के भन्नुभएको थियो, म हस्पिटल गएँ मम्मी भन्दाखेरि तैँले मलाई देख्नु पाउँदैनस् भन्नुभएको थियो। सायद अब कसरी भन्नुभयो, उहाँले बुझेर भन्नुभयो नबुझेर भन्नुभयो होइन, अब कतै केही अब भनौँ न उहाँको फिलिङ्स हो या के हो, उहाँले भन्नु चाहिँ त्यति भन्नुभएको थियो। खाटमा सुतिरहनु भएको थियो, दमको बिरामी हुनुहुन्थ्यो, उहाँले भन्नुभएको चाहिँ त्यही नै थियो मलाई, बाबु तँ हस्पिटल जान लाग्छस्, तैँले मलाई देख्नु पाउँदैनस् भन्नुभयो। त्यति कुरा मलाई त्यही कुराले अहिले पनि हान्छ होइन दिमागमा अहिले पनि। सो अब मम्मीलाई सम्झिएँ कि त्यही कुराले अलिकति यो गर्छ मलाई अहिले पनि। मम्मीले चाहिँ सही भन्नुभएको रहेछ। अनि त्यो उहाँले भन्नुभएको नै त्यही सोचेर त होला नि तपाईँको, जस्तो कि यो रक्सी खान्छ, रक्सी खाएपछि कता जान्छ, हस्पिटलबाटै भागेको ठाउँ गएर रक्सी खाएर कतातिर बसिदिने हो कि, उहाँलाई त थाहा छ मेरो बानी सबै, त्यही भएर पनि भन्नुभयो कि भन्ने सोचहरू चाहिँ अहिले पनि आउँछ मलाई। बाबाको पनि एक दुईवटा कुराहरू त्यस्तै छ, जस्तै अन्तिम अवस्थामा बुवा बित्नुभएको ठ्याक्क अघि दिन नै मैले मेरो सानो बाबुलाई बिहान त हल्का खाएको थिएँ, त्यसपछि खान नपाएर होला एक थप्पड कुटेको थियो। नि बाबाले मेरो बुवाले चाहिँ मलाई भन्नुभएको थियो, यसले खाएर भोलि गएर छोरा मार्ने हो कि भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो क्या। मेरो बुवा नि बित्नुभन्दा ठ्याक्क अगाडि दिन मात्रै त्यो कुरा भन्नुभयो होइन। खाइदिइरहेको भए त भन्नु सकिँदैन थियो नि त, सधैँ झगडै परेर नि त हो घरमा। अब कतिपयको अब डिभोर्सै पनि भएको छ यही खाएकै कारणले, झगडै भइरहेको कारणले होइन। त्यो एउटा खानुलाई खाएर गल्तीहरू धेरै गरेँ, पश्चाताप पनि छ अहिले। पश्चाताप गरेर त त्यो गएको कुरा त फर्किँदैन। अनि सोच एउटै हो कि अब जति कुराहरू बिग्रे त्यो कुराहरू त मैले फर्काएर ल्याउनु त सक्दिनँ, अब चाहिँ बिगार्दिनँ भन्ने सोच एउटा मेरो चाहिँ। मेरो सुधार केन्द्रको बसाइको कुरा गर्नुपर्दा चाहिँ म अब 74 सालदेखि सुधार केन्द्र छिरेको। फर्स्ट ट्रिटमेन्ट मैले भने, मेरो फर्स्ट ट्रिटमेन्ट भनेको त मेरो मिसेसले नै जान्छ। मेरो मिसेसले त्यस्तो अवस्थामा भएको मान्छेलाई सानो सानो बच्चा दुईवटा भएर पनि म आफै हेर्छु भनेर आँटले मलाई सुधार केन्द्र राखेको हो। सकेसम्म मेरो श्रीमानलाई बचाउँछु भनेर राखेको पनि होइन। मेरो मिसेसले चाहिँ मलाई धेरै दुःख गरेर धेरै सङ्घर्ष गरेर राखेको हो। 7 महिनासम्म त मलाई सायद भेट्नु पनि आएन त्यतिखेर। अनि त्यतिखेर अलिकति नेगेटिभ पनि भइरहेको थियो नि त सुधार केन्द्रभित्र। अब 7 महिनासम्म चाहिँ भेट्नै नआउँदाखेरि एउटा मनमा त हुन्छ नि, यो मेरो माया रहन्छ, मलाई यस्तरी भित्र कोचेर राखेँ भन्ने खालको कुराहरूले अलिकति यो गरेको थियो मेरो होइन, मनमा चाहिँ परेको थियो त्यतिखेर। सुरुमा चाहिँ मेरो मिसेसले राखेको हो। अनि त्यस पछाडिको ट्रिटमेन्टहरू भनेको चाहिँ म आफै, अब त मलाई गाह्रो भयो है, अब मैले फेरि यहीँ बसिरहेँ भने त फेरि पहिलाको अवस्थामा जान्छु, फेरि पहिला जस्तै हुन्छु भन्ने कुराहरूले गएर 2-4 दिन आफ्नै क्लिनको लागि बस्ने त्यस्तो त्यस्तो गरेर बसेको। फर्स्ट ट्रिटमेन्ट चाहिँ मेरो मिसेसले राखेको मलाई। लास्ट टाइमको ट्रिटमेन्ट पनि म आफै नै छिरेको हो। आफै छिरेर त्यति मैले भनेँ नि तपाईँको लास्ट टाइमको ट्रिटमेन्टमा चाहिँ मैले के चाहिँ गरेँ भने 1 महिना आफै छिरेँ, सिक पेटको लागि 2-3 दिन बसेँ। अनि त्यसपछि म आफू चाहिँ 1 महिना म आफै हेर्छु, बाहिर निकाल्दाखेरि पनि बाहिर ननिक्लिकन हेर्छु, सोध्छु, भित्र बसेर के हुँदाखेरि के गर्दा ठिक हुन्छ भनेर 1 महिना सोचेँ, सोच्ने समय पाएँ। मोबाइल नचलाइकन, कसै फ्यामिलीसँग कन्ट्याक्ट नगरिकन, तपाईँको चाहिँ साथीभाइहरूसँग कन्ट्याक्ट नगरिकन चाहिँ 1 महिना मैले सोचेँ। सोचेर मैले निर्णय के चाहिँ गरेँ भनेदेखि अब मलाई हुने कुरा भनेको चाहिँ के चाहिँ रहेछ भनेदेखि यदि मलाई रिकभरीमा आउनु छ भनेदेखि मेरो लाइन भनेको अरू काम होइन, सुधार केन्द्र नै हो। म पनि सुधार केन्द्रमा आबद्ध हुन्छु, त्यस पछाडि लिएर म अरूलाई पनि उपचारको लागि प्रोत्साहन गर्छु भन्ने सोच आएर अहिले म 5 वर्ष भयो सुधार केन्द्रमा आबद्ध भएको पनि 5 वर्ष भयो, तपाईँको म क्लिन भएको पनि 5 वर्ष। म चाहिँ अब एउटा यस्तो तपाईँको विश्वास त ममा प्रशस्त छ होइन, तपाईँको अब म यो गर्दिनँ, म यहाँ अब यो ठाउँमासम्म जान्न, मैले धेरै दुःख दिएँ पहिला, परिवारदेखि लिएर समाज सबैलाई दुःख दिएँ, अब चाहिँ म यो काम गर्दिनँ भनेमा विश्वस्तै छु होइन। अब तपाईँको म अब अहिले जुन अरूलाई हेर्छु, अरूलाई पनि त्यही सल्लाहहरू दिन्छु, भाइहरूलाई अब भनिरहेको हुन्छु कि यस्तो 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 मेरो पनि यस्तो भनेर जुन मेरो सेयरिङहरू गरिरहेको हुन्छु। अब विश्वासको कुरा गर्नुपर्दा चाहिँ तपाईँको के हुन्छ भने एउटा सुधार केन्द्रको स्टाफ भइसकेपछि यदि त्यति आफैमा आत्मनिर्भर छैन भनेदेखि त्यो मान्छे स्टाफ त पक्कै पनि हुँदैन होला होइन र। स्टाफ भएर बसिसकेपछि त्यति निर्भर त हुनैपर्छ, आत्मनिर्भर चाहिँ हुनैपर्छ जुन ममा छ। म अब सक्छु, अब चाहिँ म आफू पनि क्लिन भएर अरूलाई पनि शिक्षा दिन्छु भन्ने प्रशस्त आत्मनिर्भर छ मसँग। त्यही मैले अघि भनेँ नि तपाईँलाई, अब मैले अनेक काम गरेँ, तपाईँको कुखुरा पालेँ, पसल राखेँ होइन, एउटा दुर्व्यसनीको लागि चाहिँ के चाहिँ रहेछ त राम्रो काम भन्ने सोच ममा आयो नि त। तपाईँको म यदि बाहिर बसेर त्यसरी अरू कामहरू गरेर सुध्रिन्थेँ भनेदेखि त पहिल्यै सुध्रिसक्थेँ नि भन्ने खालको सोचहरू आयो भएर अब चाहिँ अनि एउटा अर्को के सोच आयो भनेदेखि मलाई त कसैले त्यस यहाँसम्म लिएर आयो भनेदेखि म नि अरू त्यहाँसम्म पुर्याउँछु नि त, जोड त गर्छु नि होइन। म जो सल्लाह दिन्छु नि, पुग्ने नपुग्ने भनेको उनीहरूको कुरा हो, तर म सल्लाह त दिन्छु नि, सकेसम्म त उनीहरूलाई पनि म जस्तै बनाउँछु भन्ने सोच भएर म सुधार केन्द्रमा आबद्ध भएको। म यहाँको अहिले एकाउन्टेन्ट स्टाफ नै हुँ, एउटा यहाँको जस्तो सल्लाहकार पनि हुँ होइन। अब सुरुमा जुन म आउँदाखेरि यस्तो यस्तो गर्दाखेरि हुन्छ भन्ने खालको जुन मलाई यहाँ लिएर आउनुभयो यहाँको एमडी सरले होइन, उहाँकै पक्षमा लाएर उहाँले नै भन्नुभयो अनुसार यस्तो यस्तो काम गर्नु भन्ने भएर म आफू यहाँ चाहिँ सल्लाहकारको रूपमा होइन, एकाउन्टेन्टको रूपमा चाहिँ काम गरिरहेको छु अहिले। यस्तो पहिलाको अब त्यो सपनाहरू भन्ने खास त्यस्तो खासै सपना, ठुलो सपना त थिएन। अब घरको एक्लो छोरो भएर त्यतातिर चाहिँ गइनँ पनि म, त्यही भएर पनि बिग्रिया हुनसक्छ होइन। बुवाले भनेको कुरा पुर्याइदिनु भइसकेपछि अब त्यो यस्तै बन्छु यस्तै गर्छु भनेर चाहिँ खासै त्यस्तो सपनाहरू चाहिँ मैले देखिनँ पनि। त्यहाँसम्म पढाइ पनि भएन, म एसएलसीमा ब्याक लागेकै मान्छे हो। पछि फेरि एसएलसी दिने त्यो पनि सोचिनँ। अनि अब यस्तो काममा जान्छु, बाहिर जान्छु, यता जान्छु भन्दाखेरि बुवा मम्मीले नै रोक्नुहुन्थ्यो, मलाई विदेश किन जानु पऱ्यो, काममा किन जानु पऱ्यो भन्ने खालको कुराहरू आउँथ्यो होइन। अब त्यही कारणले पनि बिग्रिया हुनसक्छ कि, तर त्यसलाई दोष चाहिँ नदिउँ, बिग्रिनु त आफ्नै मेरै आफ्नै कुरा हो होइन। त्यो त्यस्तो सपनाहरू चाहिँ खासै मेरो थिएन पहिलेदेखि नै, यस्तो गर्छु उस्तो गर्छु भन्ने खालको त्यस्तो ठुलो सपनाहरू चाहिँ कहिले पनि देख्दैन थिएँ र अहिले पनि देख्दिनँ होइन। त्यस्तो ठुलो बन्छु म, यस्तै गर्छु भन्ने खालको सपनाहरू चाहिँ छैन। जस्ट अहिले चाहिँ मलाई के छ भनेदेखि आफू क्लिन भएर म अरूलाई पनि आफू जस्तै बनाऊ भन्ने खालको सोचहरू मात्रै आउँछ। अब यस्तो गरेर यस्तो बन्छु उस्तो बन्छु भन्ने सपनाहरू चाहिँ छैन खासै मेरो। अनि त्यही त म अब एउटा कुरा चाहिँ त्यहाँनिर नि जोडिन्छ कि मेरो यो क्लिन हुनुमा, मैले मेरो यो क्लिन हुनुमा एउटा कारण अर्को त्यही हो कि मेरो बाबु नानीलाई मैले गर्दा असर नपरोस् भनेर पनि म खास क्लिन भएको हो। किनभने भोलि जस्तै कि तपाईँको बाबु नानीको स्कुलमा जाउँ, खाएर हल्लिने भएर गइसकेपछि म जतिसुकै राम्रो के मैले मेरो छोरछोरी जतिसुकै राम्रो पढोस् न, तिनीहरूको इमेज कहाँबाट बिग्रिन्छ त भन्दाखेरि ऊ जडियाको छोरछोरी भन्दाखेरि त उनीहरूको इमेज त बिग्रिन्छ नि होइन र। हो त्यो कारणले पनि मैले चाहिँ अहिले खानु छोड्नुको मेन एउटा पोइन्ट भनेको त्यो पनि हो क्या, मेरो बाबु नानीको भविष्य चाहिँ माथि पुगोस्, मैले खाएर मेरो बाबु नानीको भविष्य कन्फर्म बिग्रिन्छ भने मलाई थाहा छ। त्यही भएर पनि एउटा क्लिन बस्नुको मेन कारण भनेको यो पनि हो, मेरो बाबु नानीले भोलि दुःख नपाओस्। खाएर जाँदाखेरिको चाहिँ मलाई त्यस्तो अहिलेसम्म भएको छैन, किनभने म स्कुलै जाँदैन थिएँ। खाइसकेपछि खाँदाखेरि म स्कुलै जान्थेँ, मिसेसलाई पठाउँथेँ। म अहिलेसम्म बाबु नानीको स्कुलमा खाएर चाहिँ गएको पनि छैन। अनि पछिल्लोपल्ट बरु नखाइकन जाँदाखेरिको एउटा भनौँ न आफूलाई गर्व लाग्ने कुरा चाहिँ के छ भनेदेखि त्यो कुरालाई लिएर अहिले पनि म जस्तो त्यस्तो कुराले चाहिँ मलाई क्लिन बस्न सहयोग पनि गर्छ। मन्जिलको बाबा आयो, मेरो बाबु नानी बाबुको नाम बाबु उसको बाबा आयो भन्दाखेरि गर्व लाग्छ क्या। यदि म त्यहाँ खाएर गएको भएदेखि त के हुन्थ्यो भन्ने खालको सोचहरू आउँछ नि त। अनि बाटोमा साथीहरूले पनि अब अहिले जुन बेलामा ऊ आयो ट्राके चढ्या भन्ने साथीहरूले सर नमस्कार गर्दाखेरि अलिकति मलाई सुध्रिनुमा अझ सहयोग गर्छ। त्यसबाट म आफूलाई गर्व लाग्छ नि त, म नि यहाँसम्म पुगेछु है, म यस्तो थिएँ भन्ने खालको कुराहरू। अब त्यही साथीहरूको माझमा बस्दाखेरि अब उसले यस्तो गर्यो उसले यस्तो गर्यो भन्ने खालको साथीहरूले उसलाई चाहिँ पछाडिबाट हिँड्दा यस्तो भन्छ, अनि तपाईँलाई त सर नमस्कार भन्छ नि त भन्ने खालको कुराहरू आउँछ। त्यही साथीहरूले पहिला जाउँ है जाँड खानु यस्तो गर्न जाउँ भन्ने साथीहरूले अहिले सर नमस्कार, आफूभन्दा बुढापाका मान्छेहरूले सर नमस्कार भन्दाखेरि धेरै खुसी लाग्छ क्या आफूलाई। त्यस्तो त्यस्तो कुराहरूले चाहिँ अनि अझ मलाई चाहिँ क्लिन बस्नलाई भनौँ न सहयोग गर्छ जस्तो लाग्छ त्यसले चाहिँ। ड्रिङ्क्स गर्ने टाइममा नानी बाबुले भन्दा आजभन्दा जे होस् अब त्यस्तो धेरै अब 9 वर्ष भयो सुधार केन्द्र छिरेको, 9-10 वर्ष, लगभग 10 वर्ष भयो होइन। किनभने बाबु नानी अलिक सानै थियो, उनीहरूले खासै त्यति बुझ्दैन थिए। सुधार केन्द्र छिरेको त पछिल्लो पल्ट जुन रिल्याप्सको समय भनेको त्यसरी पहिलाकै जस्तो गरेर चाहिँ खाइँदैन थियो नि त। अनि त्यतिखेर बाबु नानी सानै भएको भएर तिनीहरूलाई त्यति याद पनि छैन, तर सानो थोरै थोरै कुराहरू याद होला। अनि उनीहरूलाई पनि अहिलेसम्म डर छ, के जाने घर बस। अब अहिले त शङ्का गर्दैन नै, अहिले त उनीहरूलाई पनि कन्फर्म भयो कि मेरो बाबाले खानुहुन्न भनेर। 1-1.5 वर्ष 2 वर्ष अगाडिसम्म चाहिँ जस्तै बाइकमा हिँड्दाखेरि आँखा रातो भयो भने अनि केयर गर्ने, तपाईँको आँखा कसरी रातो भयो, उनीहरूलाई त डर त छ नि, उनीहरूले दुःख त देखेको छ नि त, मैले दिएको दुःख, खाँदाखेरि दिएको दुःख, आँखा कसरी रातो भयो। अनि त्यसपछि अब कोही साथीहरू जस्तै खाने साथीहरूसँग हुँदाखेरि तपाईँ त्यहाँ नजानु त, आएर यता बस्नु त भन्ने खालको कुराहरू, जस्तै हाम्रो कल्चरहरू छन् होइन, अब दिवाली हुन्छ होइन, अब दसैँ तिहारमा भने नि मैले मगरहरूको अब प्रायः खान्छन् नै, अनि त्यस्तो बेलामा त्यता बस्नु नदिने खालको कुराहरू अहिले पनि छ होइन। तर अहिले चाहिँ त्यति छैन, किनभने उनीहरूलाई कन्फर्म भइसक्यो कि मेरो बाबाले अब खानुहुन्न भन्ने भएर अहिले चाहिँ त्यति केयर गर्दैन। नभए पहिला तपाईँको यो 3-4 वर्ष अगाडिसम्म चाहिँ अलिकति साइडतिर लाग्यो कि बाबा फेरि खान जानुभयो कि क्या हो, जानुपर्छ सँगसँगै भन्ने खालको मेरो नानी पछि पछि नै लाग्थ्यो क्या। त्यति चाहिँ अहिलेसम्म चाहिँ भनौँ जस नानीले चाहिँ त्यस्तो केयर चाहिँ अहिलेसम्म गर्छ। नानीले चाहिँ पसलतिर गयो भनेदेखि बाबा के गर्नु लाग्नु भएको छ होइन, अब खान लाग्नु भएको छ कि भन्ने खालको कुराहरू त्यो मैले पहिला खाँदाखेरि दिएको दुःखले नै होला सायद त्यस्तो कुराहरू चाहिँ अहिले पनि केयर गर्छ नानीले। त्यो यसमा हामीले यो गर्नु पऱ्यो। अब नखाँदाखेरि पनि यत्तिको रमाइलो छ भन्ने कुरा त मैले देखेँ होइन, म यही कुराहरू बुझाउँछु पनि भाइहरूलाई। हाम्रो लाइफ जसरी खाँदाखेरि हामीले रमाइलो देख्छौँ, त्यतिखेर हामीलाई के चाहिँ हुन्थ्यो त भन्दाखेरि तपाईँको नखाइकन चाहिँ हाम्रो जिन्दगी नै होइन जस्तो लाग्थ्यो होइन। किनभने हामीलाई लतै लागिसकेको थियो, नखाइकन चाहिँ हाम्रो रमाइलो नै हुँदैन थियो। अब जस्तो कि बिहानै खानुपर्ने अवस्था थियो, अब बिहान खानु पाएन भने त हाम्रो दिनै यो नै खतमै भएको जस्तो हुन्थ्यो, दिनै होइन यो रातै परिसकेको जस्तो हुन्थ्यो नि त। अनि त्यो अवस्था हेर्दाखेरि अब सुधारमा आइसकेपछि के हुन्छ भने त्यो कुरा होइन, नखाँदाखेरि पनि त रमाइलो छ, नखाँदा पनि चाडबाड मनाइएको छ त होइन र। तपाईँको चाडबाडमा खानै पर्छ, विवाह व्रतमा खानै पर्छ भन्ने छैन नि, नखाँदाखेरि पनि रमाइलो छ। अहिले जस्तो कि हामी गरिरहेछौँ नि त। त्यही भएर खासै त्यो खाँदाखेरिको रमाइलोले चाहिँ म मान्दिनँ। अहिले नखाँदाखेरि पनि हाम्रो लाइफ चाहिँ अगाडि बढ्छ, रमाइलो छ, चलिरहेछ भन्ने कुराहरू लिन्छु। तपाईँको यो चाहिँ सही कुरा नै हो, किनभने तपाईँको अब ड्रग्स भनेको चाहिँ तपाईँको नेपालमा जहाँ चाहिँ पाउँदैन, नपाउने कुरा पहिलो हो। अनि दोस्रो कुरा भनेको तपाईँको खर्च बेसी हुन्छ होइन। अनि एल्कोहल भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको जहाँ पनि पाइन्छ, उधारो पनि पाइने भयो होइन, अब नेपालमा जहाँ पनि पाइन्छ। त्यही भएर अब अनि त्यसपछि तपाईँको ड्रग्स युजर र अल्कोहल युजरमा के हुन्छ भने एल्कोहल ड्रग्स भनेको उनीहरूले अब पाएको समयमा खाने भए, अल्कोहल भनेको जतिखेर पनि खाइरहने भयो, जहाँ पनि पाउने हो जतिखेर पनि खाइरहने भयो। त्यो हुँदा हुँदा बेसिक हुँदा हुँदा अनि भनेपछि लास्टमा गएर सुरुमा शीतनसँग खाइन्छ, त्यसपछि त्यो शीतन बिनाको नि खाइन्छ, अनि त्यस पछाडि हुँदा हुँदा बिहानदेखि उठेदेखि नसुतिन्जेलसम्मलाई जब कि आँखा खुल्ने बित्तिकै पनि चाहिने हुन्छ। त्यो भएर अनि उनीहरूलाई चाहिँ बेसिक अब सिजर होइन, हेलुसिनेसन बेसिक हुने, तपाईँको अब थाहा छैन अल्कोहलले गर्ने भनेको लिभर नै हो, भोलि लिभरै काम नलाग्नेसम्म भइसक्छ होइन। त्यो भएको कारणले अल्कोहल डेन्जरै हो, ड्रग्सभन्दा चाहिँ यो डेन्जर नै हो यो। अहिले अब अल्कोहल चाहिँ अब पहिला जस्तो पाउँदैन नि भन्छ नि, हुन त अब त्यस्तै अरू के के मिसेको त्यस्तो पाउँछ, त्यसले गर्दा झन् बेसी असर गर्छ भन्ने खालको कुराहरू पनि आएको छ नि त होइन। अब मिसाएर पार्ने अनि त्यसपछि युरिया मल यताउति मिसाएर पारेपछि त्यसले अलिक बेसी असर पनि गर्छ भन्ने खालको कुराहरू आउँछ। त्यसले गर्दाखेरि अल्कोहल चाहिँ बेसी डेन्जरै हो। फेरि मैले ड्रग्स डेन्जर होइन भन्नु खोजेको होइन कि दुवै डेन्जर हो, तर अल्कोहल चाहिँ जहाँ पनि पाउने जतिखेर पनि पाउने भएको भएर चाहिँ बेसी डेन्जर हो भन्नु खोजेको होइन। यो कुरालाई कसरी लिन्छु भने यो कुरा ठिक हो, तपाईँको सोसल ड्रङ्कर भन्ने पनि त हुन्छ नि होइन। तपाईँको कस्तो हुन्छ भन्दाखेरि जस्तै कि एउटा व्यक्ति काम गरेर दिनभरि काम गरेर अनि त्यसपछि बेलुका गएर अलिकति खाएर सुत्छ भने त्यसलाई दुर्व्यसनी भनिँदैन नै, त्यो भनेको एउटा सोसल ड्रङ्कर हो। उसले एक क्वार्टर लिएर उसले आज भोलि पर्सि 3 दिनसम्म पुर्याएर खान्छ भनेदेखि त्यसलाई दुर्व्यसनी त भनिँदैन नि। जस्तै कि उसले चाहिँ दिनभरि काम गरेर जान्छ, बेलुका अलिकति खान्छ सुत्छ, प्रब्लम भएन, एउटा औषधिकै काम गर्यो उसले होइन। भोलि तपाईँको म जस्तै दुर्व्यसनीमा चाहिँ के हो भने एक क्वार्टर सकाएर पनि अर्को क्वार्टर कहाँ छ भनेर राति पसल थुनिसक्दाखेरि पनि गएर ढोका ढकढकाउनु पऱ्यो नि त म। त्यो भएर मलाई चाहिँ दुर्व्यसनी भनेको मलाई त बिहान उठ्ने बित्तिकै यही चाहियो, बिहान उठ्ने बित्तिकै बेलुका नसुतिन्जेलसम्म चाहियो, बेलुका सुतेर सुतिसकेपछि नि उठ्ने बित्तिकै निन्द्रा आँखा खोल्ने बित्तिकै कहाँ छ रक्सी भनेर खोज्ने खालको मान्छे पऱ्यो नि त म। त्यो भएर दुर्व्यसनी भएँ म। अनि भोलि त तपाईँको अब त्यसो गर्दा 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 त भरे म लास्ट स्टेजमा आइपुगिसकेको थिएँ। भोलि केही जाने अब सुधार केन्द्र नछिरेको भए त म त सायद रहँदैन थिएँ पनि होला। एउटा सुधार केन्द्र छिरेँ, सुधार केन्द्र छिरेर अहिले यहाँसम्म आएको छु। खुसी छु म पनि, मेरो फ्यामिली पनि अहिले होइन। फ्यामिली मात्रै होइन, तपाईँको सुधार केन्द्रबाट सुधेर राम्रो भइसकेपछि एउटा अन्तिम अवस्थामा पुगेको मान्छे राम्रो भइसकेपछि आफू त खुसी हुने भइहाल्यो, फ्यामिली खुसी हुने नै भइगयो होइन। अनि त्यसपछि आफन्त परिवारजन अनि समाज पनि ओहो यति राम्रो भएछ, यो मान्छे यस्तो थिएन होइन, एउटा तपाईँको उदाहरण नै बनेको छ नि। अनि मैले भने त तपाईँको मैले आफ्नै गाउँका मान्छे आफ्नै दाजुभाइहरू पनि कतिजनालाई यस्तो नगर्नु उस्तो नगर्नु सल्लाह दिन्छु होइन। सल्लाह दिइसकेपछि अब कतिले त सक्दैन भनेदेखि लगेर राखिदिनु, एकछिन यसो समय हेर्नु भन्ने खालको कुराहरू आउँछ, लिएर आएर राखिदिन्छु भने मेरो दाइले नै लिएर आएर राखेँ मैले एक दुईपल्ट होइन, राखेँ। अब अहिले उहाँ ठिकै हुनुहुन्छ, राम्रै हुनुहुन्छ। भाइलाई लिएर आएर राखेँ, भाइ पनि राम्रै छ अहिले। अब म यहाँसम्म आइपुगेको छु र त मैले त्यो सल्लाह दिएर अहिले होइन उनीहरू पनि राम्रो भयो त। यदि म नै थिएन भनेदेखि त त्यो सम्भवै थिएन नि। अनि उनीहरूले पनि देखेको त त्यही हो, बाबु यस्तो हुनुहुन्थ्यो अहिले त यहाँसम्म पुगिसक्नु भएको छ भनेपछि हुन्छ है भन्ने खालको कुराहरू सन्देश त मैले दिएको छु नि त।
यस्तो लाइफ के हो भन्दा पनि त अब के हो भन्दाखेरि अब तपाईँको खाँदाखेरि जस्तो बिताएँ मैले लाइफ, जसरी बिताएँ नि, त्यो कुरा अहिले सोच्दाखेरि अब के हुन्छ भनेदेखि तपाईँको मैले त्यतिखेर जिएर चाहिँ के गरेँ क्या, अरूलाई दुःख नै त दिएँ नि होइन। तपाईँको जस्तै कि खाएको तालमा भनि नि समाजमा अनेक किसिमका कुराहरू गरियो जुन आफूले थाहा हुँदैन थियो, कतिपय कुराहरू आफूलाई थाहा हुँदैन थियो होइन, नराम्रो कुराहरू पनि गरियो होइन। अब होला कतिको लागि खाएको बेला पनि राम्रै थियो होला, तर पनि नराम्रो काम त गरेँ नि। अनि त्यो कुरालाई सोचेर अहिले म आफूले आफूले के सोच्छु भनेदेखि नखाँदाखेरि भन्दा नखाँदाखेरि अहिलेको मेरो जिन्दगी कति राम्रो छ। मेरो जिन्दगी त यो हो नि त, जबकि मैले अहिले आफू त राम्रो भए भए अरूलाईसम्म सुध्रिने सल्लाह दिन्छु, अरूलाईसम्म ल यस्तो गरौँ भन्ने खालको कुराहरू मोटिभेसनहरू त म दिन्छु नि अहिले पनि। अनि जिन्दगी भनेर खाएर नसामै झुम्नु होइन, नखाइकन पनि रमाइलो लिनु सक्नु पर्यो, नखाइकन पनि अरूलाई पनि हेर्न सक्नु पर्यो होइन। तपाईँको म कहाँ छु र मेरो स्थान के हो भन्ने खालको कुराहरू बुझ्नु सक्नु पर्यो मेन होइन। म कहाँ छु, मेरो स्थान के हो र मैले अरूलाई के गर्न सक्छु भन्ने खालको कुराहरू बुझ्नु पर्यो। त्यो कुराहरू बुझेको छु अहिले मैले होइन। म आफू राम्रो छु त म अरूलाई पनि त्यस्तै, जस्तै कि मैले एउटा कुरा चाहिँ के छ भने तपाईँको म खाँदाखेरि मेरो अगाडि नखाएको मान्छे राम्रो थिएन नि, लाग्दैन थियो नि त। तपाईँको यसले पनि खाइदियो हुन्थ्यो, यो पनि मेरै साथी बनिदियो हुन्थ्यो भन्ने खालको कुराहरू जुन थियो नि, त्यो कुराहरू ठ्याक्कै बिर्सिएको छु अहिले। खाएको मान्छे देख्यो भने उसले पनि नखाइदियो हुन्थ्यो, म जस्तै बनाउनु पाए हुन्थ्यो भन्ने खालको सोचहरू आउँछ। एउटा खानुभन्दा नखाँदाखेरिको जिन्दगी धेरै रमाइलो पनि छ होइन। आफूले आफूलाई नै अलिकति छुट्टै किसिमको महसुस गरिन्छ नि त अहिले। त्यही भएर म चाहिँ त्यही भन्छु, खाएर हो क्षणिक रमाइलो त देखिएला, तर खाइसकेपछिको गाह्रोहरू पनि त सोच्नु पऱ्यो भन्ने खालको कुराहरू चाहिँ मेरो चाहिँ मनमा त्यो आउँछ अहिले।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ त्यही हो, अब तपाईँको छन्नीहरू कतिपय खाएर थाहा नपाएर बसिरहेका हाम्रा साथीहरू होइन, उनीहरूलाई चाहिँ के भन्छु भने खानु नै जिन्दगी होइन, खाएर मात्रै रमाइलो लिनु छ भन्ने पक्कै पनि छैन। नखाइकन पनि हाम्रो लाइफमा हामी अगाडि बढ्न सक्छौँ होइन। हामीले गर्नुपर्ने कुराहरू के हो त्यो कुराहरूलाई मनन गरेर एउटा नसामुक्त रहेर चाहिँ अगाडि बढ्नुहोस् भन्ने चाहिँ त्यही सल्लाह दिन चाहन्छु। मेरो फ्यामिलीले त विशेष धन्यवाद दिन्छु मेरो मिसेसले चाहिँ होइन। मेरो मिसेसले गर्दाखेरि म आज यहाँसम्म आएको छु। अनि त्यसपछि अब मलाई यहाँसम्म ल्याउनुमा मेरो नयाँ बिहानी सुधार केन्द्र पहिलो सुरुमा जुन म बसेको छु होइन, त्यहाँका दाईहरूलाई विशेष गरी सुमन दाई भन्ने हुनुहुन्छ एकजना, उहाँले चाहिँ मलाई यहाँसम्म ल्याउनलाई नै उहाँको हात हो। अनि यहाँ आइसकेपछि मेरो बसन्त श्रेष्ठ यहाँ जुन उहाँको यहाँको एमडी हुनुहुन्छ, अहिलेसम्मको यो सिचुएसनसम्म चाहिँ साथ दिनुभएको चाहिँ उहाँले हो। मलाई उहाँदेखि चाहिँ धेरै गर्व छ। म त्यही नै भन्न चाहन्छु। हस् त, नमस्कार।